हो साथीहरू, मलाई चाहिँ मैले जसलाई धेरै माया गर्छु, जसलाई धेरै विश्वास गर्छु, उसले नै मलाई विश्वासघात गरेको हुन्छ होइन। तर किन मलाई थाहा छैन,
तर किन मलाई
मलाई थाहा छैन है। म सिरियसली भन्छु, म कहिले पनि झुट पनि बोल्दिनँ, जे कुरामा त्यो साँच्ची बोल्छु। मेरो कुरा नरेशलाई पनि, नरेशले मेरो कुरा हेर रोहित होइन, नरेशले मेरो हरेक कुराहरू उसले विश्वास गर्छ नि त। नरेशले उसले मलाई थाहा छ बिहान के भन्दै थियो, मलाई म्युट गरेर उता म्युट नगर ल, के भन्थ्यो थाहा छैन। रितुको विश्वास अझै मलाई लाग्छ, तर माया लाग्छ, तर के गर्नु अब रितुले नै मलाई धोका दिन् छोडिन् भन्दै थियो बिहान लाइभमा। उसको बानीले मैले छोड्या हो उसलाई चाहिँ होइन। त्यो कुरा सही बोल्छु। हेर्नुहोस् गाइस, हजुरहरूले आज मात्रै हो मलाई लाइभमा देख्ने, अबदेखि जिन्दगीभर तपाईँहरू देख्नुहुन्न मेरो लाइभमा। यति भन्दै म छुट्टिन चाहन्छु। हवस्, नमस्ते। हो, हेर्नुहोस्, मान्छे किन मर्छ? मान्छे धेरै टर्चर भयो भने, धेरै टेन्सन भयो भने, धेरै तनाव भयो भने मान्छे मर्ने हो कि नै? ल भन्नुहोस् त, त्यत्तिकै मान्छे मर्दैन क्या।
नभन् कि तँसँग जुडेको 2-3 दिनपछि भा मलाई जेलमा लान्छ नि विश्वास।
किन तपाईँलाई जेलमा लानुहुन्न पागल?
लास्ट लाइफ कोसँग बस्छ भनेपछि म मेरो नाम आउँदैन।
म चिठी लेखेर राख्छु नि त, रोहितलाई केही नगर्नु होला, जे पऱ्यो जोगीलाई गर्नु होला भन्छु म।
देखियो कसको याद दिएर आएको थियो गाइस, अब भयो नि जोगीको याद दिएर आएको थियो।
बोला अरे
अनि तपाईँ त्यस्तो जोगीको त्यस्तो माया लाग्थ्यो, राक्षसको त किन देख्ने जोगी?
होइन नि त, यस्तो हो नि त। यहाँ सुन न, तिमीलाई रोहित हेर, तिमीलाई भन्छु कि यस्तो मैले चाहिँ जोगीलाई साँचो माया गरेको त जोगीलाई है, म तिमीलाई झुट बोल्दिनँ। तिमीलाई थाहा होला, तिमीले मेरो प्रत्येक भिडियो हेर, सबैले भिडियो बनाएर रेकर्ड गरेर हालेका छन् होइन। उसले पनि, उसको साथीले पनि हालेको छ हेर। म झुट बोल्दिनँ एक कुरा होइन, उसले मैले सिरियसली माया गर्थेँ उसलाई चाहिँ नि। अब उसले पनि मलाई माया गर्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अब बिस्तारै बिस्तारै उसको कुरा सुन्दै जाँदा उसका कुरा अब हुन्छ नि त, अनि सबले अब यो के रितु होइन, तिमीलाई यसले युज मात्र गरेको, यसले तिमीलाई माया गरेको होइन, उसले चाहिँ आफू भाइरल हुनको लागि तिमीलाई मात्र युज गरेको सबैले भन्थ्यो कि मलाई भ्युवर्सहरूले, तिमीलाई हेर उसले पछि धोका दिन्छ, उसले तिमीलाई पछि विश्वासघात गर्छ, त्यस्तो उसँग त्यस्तासँग जोइन नहो अनि भन्नु मलाई सबैले भन्थ्यो। हेर रोहित, मैले उसलाई त्यति भन्दा पनि म कसैको पनि कुरा सुन्दैन थिएँ नि। उसले के दाइले मलाई कति भनेको थाहा छैन, यस्तासँग यस्ता जोगीसँग जोइन नबहिनी भन्थ्यो उसले, किनले भन्थ्यो, सिलुले भन्थ्यो मलाई, उसले भन्नुहुन्थ्यो। मैले कसैको कुरा पनि सुनिनँ। लास्ट टाइम आएर हेर, अनि बिस्तारै बिस्तारै अनि बुझ्दै गएँ, थाहा पाउँदै गएँ बल्ल। अनि उसले चाहिँ आफू भाइरल हुनको लागि मात्रै उसले मलाई युज गरेको रहेछ भनौँ न, मायाको नाटक गरेको रहेछ उसले। अनि हेर न, उसलाई मैले माया नगरेको भए अनि ओइ तिमी मेरो कुरा सुनेको छैनौ
जोगीको आत्माले शान्ति पाओस् भनिदिनु। यहाँ हेर न कमेन्ट, जोगीको आत्माले शान्ति पाओस् भनिदिनु भन्नुहुन्छ।
हो। साथीहरू हेर्नुहोस् है, म आज जोगीको नाम लिएर मर्दैछु है।
यस्तो कुरा नबोल कि लाइफमा थुतुनो नि बेलामा सघाउन सकेन भनेपछि लाइफमा कहिले पनि अगाडि बढिँदैन।
साँच्ची मर्ने।
मैले तिमीलाई आज के भनेको छु, तिमी यति धेरै पब्लिसिटी भइसकेको छौ कि तिमीलाई कति मान्छेले चिन्छ। एउटा रितु भनेको को हो भनेर अहिले तिमीलाई कुन आधारले चिनिरहेको छ भने त्यसलाई एउटा ब्रान्ड बनाउन सिक्छ भनेर तिमीलाई कतिचोटि सम्झाइरहेको छु।
अनि तिमी मेरो किन चित्त दुखाउँछौ त? अनि
मैले तिमीले मेरो चित्त दुखाएन, त्यत्रो लेडिजको अगाडि तिमीले मलाई कसरी डोमिनेट गर्यो?
मैले तिमीलाई के भने पागल, त्यसलाई किन म्युट गरेको भने, अनि तिमीलाई झरेर जानुपर्छ
डोमिनेट होइन, त्यहाँनिर सुन, त्यसरी भनेको थियो, तिमीले किन म्युट गरेको त्यसलाई?
त्यसो हो नि त, रिस उठ्छ त अनि मलाई चाहिँ पागल।
किन म्युट गरेको त्यसलाई चाहिँ? किन त्यसलाई म्युट गरेको त्यहाँ भनेर यसरी घोकेर भनेपछि सबैजना यहाँ साथी हुनुहुन्छ कि। अनि त्यो भन्दाखेरि मलाई चित्त दुख्दैन, त्यत्रो लेडिजको अगाडि म एक्लै दिन्छु कि मलाई चित्त दुख्दैन लेडिजको अगाडि त्यत्रो डोमिनेट हुँदा म मेरो मन छैन।
तिमी मेरो मान्छे हो, म तिमीलाई भन्न पाउँछु हो। ओके, सुगार बस त्यहाँ, नपुग हान्छु फेरि।
रक्सी खाएर आइसक्यो अहिले, अरे रक्सी खाँदैन यसले कहिले।
उसलाई सोध, म केही खाँदिनँ भनेर रोहितलाई सोध, केही खाँदिनँ।
जान्छ रहेको मान्छेले अर्को बिहे गर्नुपर्छ शर्तमा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, मसँग लगेर जाने म त।
हुँदैन। जस्तै तिमी अगाडि गयो भने मैले यहाँ हुँदाखेरि अर्को केटी बिहे गर्नुपर्छ,
त्यसो भए तपाईँ अगाडि जानुभयो भने म यस गरेर बिहे गरेर बस्छु नि त अर्को केटासँग, हुन्छ?
अर्को केटासँग बस्नु। अनि केमा बस्थ्यो त, के गरेर बस्थ्यो त? अनि
तपाईँको यादमा बस्नु परेन त। अनि मेरो नरेश मऱ्यो,
ए त्यो त मुखले भनाइ मात्र तिम्रो यादमा भन्ने मात्र एक दुईजना हुन्छन्, लाखौँमा एकजना दुईजना मात्र, अरू त उयो यादमा।
पहिलाको जमानामा होइन, जस्तै
यसो टिकटकमा देखाउनलाई चाहिँ देखाइदियो भयो।
कसले
म यादमा छु, तिम्रो यादमा छु भनेर लुगा जुत्ताहरू राख्ने होइन,
जस्तो माया गर्छ यादमा बस्छ, उसै यादमा बस्छ ल।
खाना बनाइदिने केही गरिदिने मान्छे छैन। साह्रो गाह्रो छ। कसले हात खुट्टा सित्रिक्कै भएर आयो खाना पकाउँदा पकाउँदा होइन, साह्रो गाह्रो छ। कसले दुध दिने पिँडा। फेरि त्यो दाल कसरी बनाउँछन्?
हजुर,
दाल बनाउँदैछु कि सिकाइदिने मान्छे चाहिराखेको छ, कसरी बनाउँछन् दाल?
सिटी लाउनु न,
सिटी चाहिँ लगाउने हो कि तर के हालेर सिटी लगाउने
कराई बसात पानी दाल हाल्नु, पानी हाल्नु अनि कुकरमा बसाल्नु न।
भने पछाडि मैले यहाँ दाल छ होइन,
पानी हाल्नु भयो।
यहाँ छ, अनि अब यहाँ बसायो हो, हाल्दिँदा हो,